अब यो श्रमदान मार्फत यो सरसफाइ र अधिवेशनको तयारी र अधिवेशन हुँदैछ भनेर चाहिँ विश्वव्यापी रूपमा यसलाई चासो गर्ने सम्पूर्ण आदिवासी अधिकारकर्मीहरू, नेताहरू, समुदायका अन्य अग्रजहरूलाई चाहिँ हामीले जानकारी स्वरूप चाहिँ यो सरसफाइ, यो चाहिँ श्रमदान गरिरहेका छौँ। यो समयमा के अनुभूति गरेका छौँ भने स्थानीय सरकार, प्रदेश सरकारले अलिकति व्यवस्था गरेको हो कि अथवा यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यो ठाउँलाई अथवा सिङ्गो आदिवासीको चाहिँ एउटा मुद्दालाई होइन अलिकति चाहिँ व्यवस्था गरेको हो कि भन्ने अनुभूति हामीले गरेका छौँ। त्यसकारण खास गरी यो सङ्ग्रहालय चाहिँ एसियाकै दोस्रो ठुलो लाइभ म्युजियमको लागि रूपमा चाहिँ यो परिकल्पना भयो।
हजुर हजुर। रियल सो अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यति बेला चाहिँ हामी धरान 14 अन्तर्गत हात्तीसार भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ आज हामी यो आदिवासी जनजाति भवन अगाडि छौँ र यहाँनिर नेपाल आदिवासी जनजाति सङ्घको छैटौँ जिल्ला अधिवेशन पौष 11 गते र 12 गते हुन गइरहेको हुँदा त्यसको लागि यहाँनिर तयारी भइरहेको छ र त्यसको निम्ति चाहिँ उहाँहरूले यो गेट अगाडि रहेको फोहोर पातपतिङ्गा र माटोलाई हटाउने काम, सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। र यो विषयमा थप अरू जानकारी अथवा यहाँको विषयमा थप अरू कुराकानी गर्नको लागि चाहिँ म सुनसरी जिल्ला अध्यक्ष सँग कुरा गर्न गइरहेको छु। नमस्कार। यो यहाँहरूले गरिराख्नु भएको आजको कार्यक्रम सम्बन्धी थोरै जानकारी गराइदिनु न।
अहिले हामी नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको यो छैटौँ जिल्ला अधिवेशनको सङ्घारमा छौँ।
हजुर
हाम्रो जिल्ला अधिवेशन चाहिँ पर्सि 11 गते शुक्रबार र 12 गते शनिबार यही ठाउँमा हुँदैछ। त्यसो भएको हिसाबले अहिलेसम्म यो सङ्ग्रहालय परिसरमा के कति कामहरू भयो त्यसको पनि हामीले यकिन गरेर प्रतिवेदन बनाउँदैछौँ। त्यो हामी सरकारवाला समुदायलाई, प्रतिनिधिलाई हामी त्यो प्रस्तुत गर्छौँ होइन, अनुमोदनको लागि हामी प्रस्ताव गर्छौँ।
हजुर
र अहिले चाहिँ खास गरी हामी यो शनिबार चाहिँ अब यो श्रमदान मार्फत यो सरसफाइ र अधिवेशनको तयारी र अधिवेशन हुँदैछ भनेर चाहिँ विश्वव्यापी रूपमा यसलाई चासो गर्ने सम्पूर्ण आदिवासी अधिकारकर्मीहरू, नेताहरू, समुदायका अन्य अग्रजहरूलाई चाहिँ हामीले जानकारी स्वरूप चाहिँ यो सरसफाइ, यो चाहिँ श्रमदान गरिरहेका छौँ। त्यसले गर्दाखेरि खास यो भित्र अहिले वर्षमा हामी 4 चोटि यो सरसफाइ गर्छौँ र अस्ति पछिल्लो समयमा पनि फेरि यो आर्थिक वर्ष 81-82 को काम सके पछाडि फेरि यो झाडीहरू भयो। अब नियमित झाडी पलाउने हामी सरसफाइ गर्ने गरिरहेछौँ र अहिले अधिवेशनको सङ्घारमा हामीले यसलाई सरसफाइ गर्ने अभियानमा छौँ। यो अधिवेशनको तयारी पनि हो भन्ने म सम्पूर्णलाई तपाईँको लोकप्रिय होइन यो चाहिँ मिडिया अथवा अनलाइन मिडिया मार्फत चाहिँ म जानकारी पनि गराउन चाहन्छु। र 11 गते चाहिँ हामी करिब 11 बजे भानुचोकबाट हामी चाहिँ विशाल र्याली लिएर यहाँ हामी यसको चाहिँ अब समुद्घाटन गर्छौँ। हाम्रो अधिवेशनको समुद्घाटन हुन्छ।
हजुर
त्यसमा चाहिँ सम्पूर्ण आदिवासीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आएर होइन उपस्थिति देखाएर आदिवासी अधिकारको निम्ति, आदिवासी एकताका निम्ति उभिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हजुर।
किन भन्दा म यो संस्थाको अहिले अध्यक्ष भएको नाताले मैले चाहिँ अब सम्पूर्ण संस्थाको तर्फबाट, अध्यक्षको तर्फबाट सबैलाई मैले आह्वान गर्छु।
अध्यक्षज्यू, यो सरसफाइ गरिराख्नु भएको अवस्था रहेछ यहाँनिर। यो अलिकति रेखदेख नभएको हो कि अलिकति व्यवस्थित नभएको हो कि जस्तो पनि देखियो यहाँनिर अहिलेको अवस्था हेर्दाखेरि।
होइन, यो चाहिँ
यो किन यस्तो भयो होला?
रेखदेख भन्दा पनि खास गरी यो सङ्ग्रहालय चाहिँ एसियाकै दोस्रो ठुलो लाइभ म्युजियमको लागि रूपमा चाहिँ यो परिकल्पना भयो।
हजुर हजुर
यसमा यो एरिया नै ठुलो छ होइन।
हजुर
अब एकजना मान्छेले त यो चाहिँ होइन दसौँ बिसौँ दिनमा पनि यो सफा गरिसक्दैन।
हजुर
अब यो प्रकृतिको कुरा हो होइन, यो झाडी किन पलाइस् भन्नु होइन हामीले मिल्दैन।
हजुर हजुर
यो ठाउँमा झाडीहरू पलाउँछ, बेला बेला हामी सरसफाइ गर्छौँ।
हजुर
यो अव्यवस्थित भन्दा पनि अब हामी अब सुनसरी जिल्लाको विभिन्न ठाउँमा हामी बसोबास गर्छौँ होइन।
हजुर हजुर
अब धरान लगायतको चाहिँ तल अब बोर्डरमा 12वटा पालिका छ होइन, इन्डियाको बोर्डर यतापट्टि उदयपुरको, मोरङको, धनकुटाको बोर्डरसम्म यो पुगेको हुनाले त्यहाँ सबै साथीहरूलाई दिनेपछि आएर यसो गर उसो गर भन्नु मिल्दैन।
हजुर हजुर
यसको आर्थिक अभावको कारणले गर्दा यो अलिकति चाहिँ ढिला भइरहेको छ होइन। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, अन्य दात्री चाहिँ निकायहरू, महानुभावहरूलाई हामीले आह्वान परस्पर गरिरहेछौँ।
हजुर हजुर
यद्यपि यो ठुलो, एकदमै ठुलो होइन, यो योजना भएको हिसाबले अलिकति यो बजेटै अभावको कारणले ढिलो भइरहेछ।
हजुर।
यसलाई तत्काल अब हामीले नेतृत्व हस्तान्तरण गरिसके पछाडि पनि निरन्तर हामी लागिरहन्छौँ। सबैको सहयोगबाट यो सम्पन्न गरेर यसलाई उद्घाटन गर्ने हो। यसमा रिसर्च सेन्टरको रूपमा यो विकास गर्नको लागि हामीले परिकल्पना गऱ्यौँ। हामीले खास गरी सुनसरी जिल्लामा 20वटा जातीय संस्थाहरू चाहिँ यसमा आबद्ध छौँ, क्रियाशील जातीय संस्थाहरू आबद्ध छौँ। सबै जातीय संस्थाको पुर्खौली घरहरू यहाँ बन्छ अनि सबै जातीय संस्थाहरूको वेशभूषा, खानपान, भाषा सबै प्रयोग हुन्छ र यहाँ चाहिँ एउटा बृहत रिसर्च सेन्टरको रूपमा पनि हामीले परिकल्पना गरेका छौँ। अब यसमा चाहिँ अहिले खास गरी हामी सुरुवात अब यो अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। अब यो 2 दिनमा हामी सरसफाइ गरिसक्छौँ। त्यस पछाडि सम्पूर्ण रूपमा सकिसके पछाडि 11 गते हामी उद्घाटन गर्छौँ।
दुई दिन भन्नाले हिजो र आज भयो कि आज र भोलि हुने?
आज र भोलि हामी गर्छौँ, आज भोलि पर्सि सकेन भने अब हाम्रो 11 गते हो, त्यसको अघिल्लो दिनसम्म हामी सरसफाइ गर्छौँ।
आज र भोलि। हजुर,
किनभने एकदम हो
सरसफाइ कन्टिन्यू गर्नुहुन्छ। र यहाँ सरसफाइ गर्दै गर्दाखेरि पनि यहाँहरू अलिकति यहाँ तपाईँ सक्रिय सदस्यहरू भनौँ अथवा सङ्गठित संस्थागत हिसाबको व्यक्तित्वहरू तपाईँहरू अलिकति कम हुनुहुन्छ कि जस्तो पनि देख्यो कि आउने क्रम जारी हो आजलाई?
होइन, खास गरी यस्तो हो, खास गरी हामीले सूचना जानकारी पत्रचार गरेको चाहिँ भरे 11:30 बजेदेखि 11:30देखि सबैलाई हामीले आह्वान गरेको छौँ।
ए, आजको 11 बजीदेखि।
यो मधेसमा हुने सबै आदिवासी पनि आउनुहुन्छ धरानमा होइन, हामी सबै चाहिँ भरे भेला हुन्छ।
हजुर हजुर
अब अहिले हामी सिङ्गो किराँत याक्थुङ चुम्लुङको चाहिँ जिल्ला अध्यक्ष शिव एसबीज्यूको चाहिँ नेतृत्वमा यहाँ अहिले हामी छौँ।
हजुर हजुर
अब याक्थुङ चुम्लुङको चाहिँ खास गरी दिउँसो अर्को कार्यक्रम जुरेको हुनाले हामी बिहानै आएर सरसफाइमा हामी सहभागी हुन्छौँ।
हजुर
दिउँसो हाम्रो अर्को काम छ भन्नुभएको हुनाले यो अतिरिक्त हामीले बिहानदेखि गरे हो।
हजुर
र अरू बाँकी 19वटा जाति चाहिँ भरे 11:30देखि आउनुहुन्छ। आज नआउने भोलि आउनुहुन्छ, भोलि नआउने पर्सि आउनुहुन्छ, आउनै पर्छ होइन। किन भन्दा यो हामीले चाहिँ अधिकार खोजिरहँदाखेरि हाम्रो दायित्व पुरा नगर्ने खालको परम्परा छ।
हजुर
यो आदिवासीको मूल समस्या हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहे यो संवैधानिक अधिकारको कुरा गरौँ, चाहे अन्य चाहिँ पहिचानको अधिकारको कुरा गरौँ होइन, चाहे अन्य अधिकारको कुरा गर्दै गर्दा हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ हामी सबै नेतृत्वमा भएका हामी अभियन्ताहरूले बुझ्नुपर्छ।
हजुर
त्यसकारण मैले एकदमै हात जोडेर सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, यो सरसफाइ एउटा अभियान हो, यो साङ्केतिक एउटा अभियान हो, तर हाम्रो कर्तव्य पुरा गर्नको निम्ति यो सरसफाइ मात्रै होइन, संवैधानिक रूपमा कानुनी रूपमा भएका चाहिँ जति पनि चाहिँ फोहोरहरू छन् त्यो पनि सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। खालि यो चाहिँ भुइँ सरसफाइ गर्ने, झाडी सरसफाइ गर्ने मात्रै हाम्रो अभियान होइन। यो केन्द्रीय नेतृत्वलाई हामीले बोलाएका छौँ पर्सि 11 गतेको उद्घाटनमा। उहाँले हेर्नुपर्छ पूर्वमा के चलिरहेछ, 1 नम्बर प्रदेशमा पहिचानको आन्दोलन कहाँ पुगिरहेछ, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा समीक्षात्मक रूपमा त्यसलाई चाहिँ होइन छलफल गरेर अनि हामीले एउटा निचोड निकालेर हामीले फेरि पनि के छ भन्दा अन्त्यमा म भन्न चाहन्छु, माघको 10 र 11 गते राष्ट्रिय महाधिवेशनै यहाँ विराटनगरमा छ। यसपल्ट यो हाम्रो जिल्ला अधिवेशन हो, अब प्रदेश अधिवेशन गर्नुपर्छ।
हजुर हजुर।
त्यस पछाडि माघको 10 र 11 गते विशाल चाहिँ होइन उपस्थितिमा चाहिँ केन्द्रीय महाधिवेशनै हुँदैछ विराटनगरमा। भनेपछि हाम्रो अभियान निरन्तर छ, सबै जुट्नुपर्छ, सबै आउनुपर्छ। कसैलाई पत्रचार मार्फत खबर पुग्न सक्छ, कसैलाई नपुग्न सक्छ। जहाँ जहाँ पत्रचार मार्फत खबर पुग्दैन तपाईँहरूलाई म अध्यक्षको नाताले हात जोडेर तपाईँहरूलाई चाहिँ यहाँ पर्सि 11 गते उपस्थितिको लागि म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, यसको इतिहासको विषयमा यहाँ कहिले स्थापना भयो अनि यो कसरी सुरुवात भएको थियो, थोरै अलिकति यसको हिस्ट्री।
अब महासङ्घको सन्दर्भमा भन्नुपर्दाखेरि 46-47 सालदेखि सुरु भएको, सुनसरीको सन्दर्भमा अलिक पछाडिदेखि यो चाहिँ सुरुवात भयो र यो आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालयको सन्दर्भमा चाहिँ 66 सालदेखि यो करिब यो विभिन्न हिसाबले अभियान छेडेर यो सुरुवात भएको।
हजुर हजुर
पहिला यसलाई चाहिँ प्राप्ति गर्नको लागि एउटा खालको अभियान भयो। प्राप्ति गरिसके पछाडि यसको कम्पाउन्डिङ गर्ने कुराहरू होइन, यसको घेराबारा गर्ने कुराहरू सुरुवात भयो।
हजुर
विभिन्न नेतृत्वको चाहिँ होइन यो कार्यकालमा यो विभिन्न चरणमा कामहरू भइरहेको छ। अहिले पछिल्लो समयमा हामी आइसके पछाडि यो मूल बिल्डिङ हामीले पूर्ण गऱ्यौँ, यो टावरको बिल्डिङ हामीले पूर्ण गऱ्यौँ होइन।
हजुर हजुर
यहाँ विभिन्न भित्र आन्तरिक चाहिँ निर्माणहरू भएको छ। यहाँ एउटा चाहिँ पुस्तकालय निर्माण भएको छ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ विभिन्न जातीय संस्थाको चाहिँ हटहरू भनेको पुर्ख्यौली घरहरू बन्ने अभियानमा छ। त्यो अब मूलत त्यो बनाउनुपर्छ र यहाँभित्र चाहिँ विभिन्न सौन्दर्यीकरण गर्ने कुराहरू होइन, पर्यटनलाई चाहिँ यहाँ भित्राउनको लागि आकर्षणको चाहिँ विभिन्न होइन निर्माणहरू गर्नुपर्ने कुरा बाँकी छ। यसलाई बजेट अभाव भइरहेको छ।
हजुर हजुर हजुर
अहिले हामीले पछिल्लो समयमा के अनुभूति गरेका छौँ भने स्थानीय सरकार, प्रदेश सरकारले अलिकति व्यवस्था गरेको हो कि अथवा यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यो ठाउँलाई अथवा सिङ्गो आदिवासीको चाहिँ एउटा मुद्दालाई होइन अलिकति चाहिँ व्यवस्था गरेको हो कि भन्ने अनुभूति हामीले गरेका छौँ।
त्यसकारण उहाँहरूलाई हाम्रो विनम्रतापूर्वक के छ भन्दाखेरि यहाँहरूलाई आदिवासीहरूको मतले होइन सहयोग गरेको गरेन भन्ने कुरा आत्मसात गरिदिनु होला। र हामीले माग्दा मात्रै दिने होइन नि त यो त होइन, सिङ्गो यो आदिवासी सहर हो, यो धरान भनेको त आदिवासी सहरको रूपमा घोषणा भइसकेको हो नि त।
हजुर हजुर
त्यस कारणले गर्दा यहाँ के भइरहेछ, आदिवासीको स्थितिहरू, भौतिक संरचनाको स्थिति के छ, मानव संसाधनको विकासको स्थिति के छ, बुझाइको अवस्था के छ भन्ने कुरालाई चाहिँ समग्रतामा जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्छ, हामी अभियन्ताले पनि बुझ्नुपर्छ।
हजुर।
हामी पटक पटक गइरहेको छौँ, उहाँहरूलाई अनुरोध अनुनय विनय गरिरहेछौँ, तर उहाँहरूले चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ होइन टार्ने कामहरू भइरहेको छ। त्यस कारणले यो बिल्कुल आदिवासीको सन्दर्भमा दुःखद कुरा हो, यसलाई यस्तो गरेर नहुने हो
यो यस्तो चाहिँ किन भयो? अलिकति तपाईँहरूलाई व्यवस्था गर्नुपर्ने कारण चाहिँ के थियो होला त?
होइन। कारण चाहिँ हो उहाँहरूले भन्नुहुन्छ, हामीले चाहिँ के भनेको छौँ भने तपाईँहरूलाई हाम्रो विश्वासको मत दियौँ भनेर हामीले मत दियौँ होइन।
हजुर हजुर
मैले मत दिइनँ होला, फेरि यो नभन्नु होला कि तपाईँले दिनुभयो त तपाईँको भोटर लिस्ट यहाँ छ भन्ने तर्क आउन सक्छ। यहाँ त फेरि सानो सानो माइक्रो लेभलमा एनालाइसिस हुन्छ यहाँ धरानमा। म के भन्न चाहन्छु भने म अहिले जिल्लाको अध्यक्ष हो, सुनसरी जिल्लामा चाहिँ आदिवासी बस्छन् कि बस्दैनन्, धरानमा आदिवासीहरू बस्छन् कि बस्दैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर, एक्ज्याक्टली। हजुर
उहाँहरूले तपाईँहरूलाई विश्वासको मत दिनुभयो कि भएन, अथवा तपाईँहरूले के भनेर मत माग्नुभयो र अहिले के गरिरहनु भएको छ भन्ने कुरा त तपाईँहरूले भन्ने कुरा हो अथवा जनप्रतिनिधि साथीहरूले भन्ने कुरा हो।
हजुर
तपाईँहरूलाई त्यो ठाउँमा निर्णय गर्ने ठाउँमा, बजेट विनियोजन गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा हामीले पुऱ्यायौँ त बाबा होइन। अब तपाईँहरूले गरिदिने कुरा त फेरि पनि हामीले माग्नु पर्ने हो। एउटै कुरा तपाईँहरूले चाहिँ होइन घरमा आएर दिन्छु भन्नुभयो अनि अहिले आएर फेरि माग भन्नुहुन्छ, यो मिल्यो? मिलेन नि त।
हजुर
त्यसकारण यहाँ अलिकति तारतम्य त मिलेको छैन, यो जनप्रतिनिधि साथीहरूले मिलाउनुपर्छ। अब अहिले फेरि सङ्घीय प्रतिनिधि सभाको चाहिँ चुनाव घोषणा भइसकेको छ होइन, तपाईँको चाहिँ उम्मेदवारहरू छनौटको चरणमा हुनुहुन्छ।
हजुर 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 हजुर
अब उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको घोषणापत्रमा त जहिले पनि यो आदिवासी होइनहरूको चाहिँ बहुजाति सङ्ग्रहालय बनाउनुपर्छ भनेर हाल्नुहुन्छ, घोषणापत्रमा हाल्नुहुन्छ, बजेटमा किन हाल्नुहुन्न?
हजुर
होइन, आदिवासीहरूले कर तिरेका छैनन्, आदिवासीहरूले चाहिँ होइन जन्मेदेखि मृत्यु पर्यन्तसम्म चाहिँ कर तिरिरहेछ। त्यो राज्यमा भएको ढिकुटीको कुरा यहाँनिर चाहिँ के हामीले आफ्नो घर चलाउनलाई माग्या हो? होइन नि त। त्यसकारण यो बुझ्न के जरुरी छ भने यो राज्यको दायित्व हो, जनप्रतिनिधिको दायित्व हो। हामी कार्यकर्ताहरू, हामी अभियन्ताहरूले खालि तपाईँहरूलाई त्यहाँ पुऱ्याउँछौँ, तपाईँहरूले सकारात्मक भूमिका गर्नु पर्यो भन्ने कुरा तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु।
हजुर। अब अन्त्यमा यहाँलाई एउटा प्रश्न के सोध्न चाहेँ भने यो विशेष आदिवासी जनजाति अथवा यो पहिचानको कुरा होइन को कुरा आउँदै गर्दाखेरि चाहिँ सम्पूर्ण देशव्यापी, देश बाहिर अथवा देशभित्र रहनुभएको आदिवासी जनजातिहरूलाई चाहिँ तपाईँको म्यासेज के रहन्छ?
म त के भन्न चाहन्छु भने पहिलो कुरा हामी अलिकति सोसियलाइज हुनु जरुरी छ होइन।
हजुर।
सोसियलाइज हुनु भनेको चाहिँ हामी आफूप्रति, परिवारप्रति, समाजप्रति, देशप्रति होइन, यो माटोप्रति चाहिँ हामी जिम्मेदार बन्नुपर्छ भन्ने कुरा त्यो पहिला हाम्रो कर्तव्यको कुरा भयो होइन। म सम्पूर्ण आदिवासीलाई के भन्न चाहन्छु भने पक्षधरताको राजनीति नगरिदिनुहोस् होइन। पक्षधरताको राजनीतिले गर्दा आज यस्तो स्थिति बन्यो। हामी सत्यको पक्षमा उभियौँ होइन। त्यसो भइसके पछाडि के हुन्छ भन्दा राम्रो सकारात्मक म्यासेज जान्छ, सद्भाव फैलिन्छ। त्यस पछाडि के हुन्छ भने हाम्रो एकता चाहिँ होइन मजबुत हुन्छ। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सबै आदिवासीहरू मात्रै होइन, गैर आदिवासी नेपाली जन जनको मनमा के हुनु पर्यो भने सद्भाव चाहिँ हाम्रो एक आपसमा हुनु पर्यो। त्यस पछाडि चाहिँ होइन सहकार्यको चाहिँ वातावरण सिर्जना हुन्छ। सद्भाव मार्फत सहकार्य हुँदै विकास र समृद्धितिर हामी जानुपर्छ। तर त्यो चिजहरू चाहिँ अहिले हामी यदाकदा चाहिँ नभइरहेको हो कि भन्ने हामी ठान्छौँ। र विश्वभरि होइन मलाई हेरिरहनु हुने, मलाई सुनिरहनु हुने विश्वभरि भएका चाहिँ नेपाली आदिवासीहरू, गैर आदिवासीहरूको बिचमा सद्भाव कायम होस् होइन। हामीले सद्भाव कायम गर्नको लागि मैले के गर्नुपर्छ त्यो मैले भूमिका खेल्नुपर्छ। मैले अरूलाई चिडचिडाट गरेर, अरूलाई गाली गरेर, अरूको मैले खैरो खनेर सद्भाव कायम हुन्छ? हुँदैन। त्यस कारणले गर्दा सबैको सम्मानको लागि हामीले के बोल्ने, के नबोल्ने, के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने होइन भन्ने कुरा आफूले निर्णय गर्नुपर्छ। सचेत नागरिकको तर्फबाट म के भन्न चाहन्छु भने सबैको सद्भाव, सबैको समृद्धि, सबैको उन्नति होस् भन्नको लागि त्यही अनुसारको भूमिका हामीले गर्नुपर्छ। र सबै आदिवासीहरू, सबै नेपालीहरू, सबै सुनसरीवासीहरू एकजुट भयो भने यो तुरुन्तै बन्न सक्छ, यो सञ्चालनमा आउँछ होइन। हाम्रो नानी केटाकेटीहरू, हाम्रो आउने पुस्ताहरूले रिसर्च गर्न सक्नुहुन्छ, अध्ययन गर्ने एउटा ठाउँ हुन्छ, बन्छ होइन। एकदम शान्त ठाउँमा चाहिँ बसेर चाहिँ होइन उहाँहरूले आफ्नो चाहिँ ज्ञान पान गर्नु सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यतापट्टि लागिदिनलाई म सम्पूर्ण सचेत नागरिक, जनप्रतिनिधि होइन, नेपाली आदिवासी अथवा चाहिँ गैर आदिवासी समुदायलाई म आह्वान गर्न चाहन्छु।
ए हजुर, धन्यवाद। हजुरको थोरै परिचय मलाई दिनुहोस् न।
म चाहिँ राममान डुम्बा राई, नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको अध्यक्ष छु।
ए हस्, धन्यवाद हजुर।